अग्रगामी दिशामा लगौँ भनेर स्थापना भएको पार्टी हो। राजनीतिक यात्रामा धेरै प्रकारका सिकाइहरू भए, धेरै राजनीतिक पृष्ठभूमि नभएका साथीहरू हुनुहुन्थ्यो। हामी राजनीतिमा आइसके पछाडि हामीले सैद्धान्तिक रूपमा जानेका कुरा र व्यवहारिक रूपमा राजनीतिमा हुने कुराहरू अलग अलग हुँदो रहेछ भन्ने कुरा चाहिँ सिकेका छौँ। अब यसका अवयवहरू थुप्रै छन्, अन्य कुनै बेलामा चाहिँ छलफल गरौँला। आज चाहिँ सम्पूर्ण साथीहरूलाई हार्दिक शुभकामना। राष्ट्रिय स्वतन्त्र पार्टी चौथो वर्षमा प्रवेश गरेको छ। सबै साथीहरूलाई, सबै शुभेच्छुकहरूलाई र परिवर्तनमा आशा राख्ने सबै साथीहरूलाई हार्दिक मङ्गलमय शुभकामना। हस्, thank you. हस्।
रास्वपाले सिक्नुको सँगसँगै धेरै कुरा सिकाएको छ। नेपालको पोलिटिक्समा सुसंस्कृत राजनीति कसरी गर्नुपर्छ, सडकमा होस् या सदनमा राजनीति यसरी गर्नुपर्छ, यस्तो चाहिँ राजनीति हो र नेपाली जनताले चाहेको राजनीति, नेपाली जनताले चाहेको परिवर्तन, सुशासनको विषय, भ्रष्टाचारको विषयलाई कसरी प्रस्तुत गर्नुपर्छ भन्ने कुरा चाहिँ रास्वपाले आफूले सिक्नुको भन्दा पनि जनतालाई र अन्य राजनीतिक दलहरूलाई सिकाउने काम चाहिँ गर्यो यो 3 वर्षमा भन्ने लाग्छ।
निर्वाचन आयोगले मुकुल ढकाललाई नै महामन्त्री भनेर पत्र दिनु र डाक्टर मुकुलले बैठक डाक्नुको उपसभापतिहरूलाई पत्र लेख्ने अवस्था कसरी आयो? पार्टीले चुक्यो कि निर्वाचन आयोग?
एउटा कुरो त हजुरको जस्तो यस्तो महत्त्वपूर्ण मिडियाले त्यो पत्रमा के लेखाएको छ भनेर पहिला पढिदिनु पर्यो। त्यहाँ कहीँ मुकुल ढकाललाई महामन्त्री भनेर लेखेको छैन। एउटा कुरो यहाँहरूले यसरी बुझिदिनु पर्यो। अर्को कुरो अब हामीलाई पत्र त जो कोही सर्वसाधारणले लेखिरहनु भइहाल्छ नि, त्यसमा चाहिँ उहाँले लेखेको पत्र पनि त्यस्तै पत्र होला, त्यस कारणले त्यसलाई मैले कुनै महत्त्वको रूपमा लिएको छैन।
छोटो समयमा रास्वपाको जुन चमत्कारिक उदय भयो त्यसले आशाको सञ्चार पनि गर्यो हैन नेपाली समाजमा। तर यो रास्वपाको गति, वेग, रवि लामिछानेजीले जुन आँट र जोखिम मोलेर यो एउटा प्लेटफर्म बनाउनु भयो वैकल्पिक राजनीतिको, त्यसमा तमाम साथीहरू विभिन्न वर्क्स अफ लाइफबाट जोडिनु भएको छ र हाम्रो पुस्ताले चाहिँ अब सुसंस्कृत राजनीतिको उदाहरण, एउटा अनुकरणीय उदाहरण यसबाट प्रस्तुत गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका थियौँ। तर विपक्षीहरू अलिकति अत्तालिएको महसुस भएको छ र उनीहरूले हाम्रो संस्थापक सभापति, हाम्रो सभापति रवि लामिछानेजीमाथि राजनीतिक प्रतिशोध नै साधेको कुरा लगभग पुष्टि भइसकेको छ अहिले। र रास्वपाको गति रविजीलाई पन्छ्याउन सकियो, कानुनी रूपमा अल्झाउन सकियो भने रास्वपाको गति र वेगलाई रोक्न सकिन्छ कि भन्ने भ्रम मात्र होइन, महाभ्रमबाट उहाँहरू गुज्रिराख्नु भएको छ। त्यसको प्रत्युत्तर चाहिँ अहिले जनताहरूले दिइराखेको छ होइन। हामी स्याङ्जा जाउँ, इलाम जाउँ, बेला त्यो चाहिँ जवाफ दिनुभएको छ। जुन जनउभार छ, रास्वपामाथि गरिएको प्रहारलाई चाहिँ अब जनस्तरबाट नै पनि प्रतिकार हुने अवस्थामा पुगेको छ। 79 मङ्सिरको निर्वाचनमा रवि लामिछानेजीको एउटा एकल पहिचान जस्तो थियो, उहाँको नेतृत्वमा नै बढ्यो। अहिले हाम्रा 19 जना सांसदहरूको प्रस्तुति हेर्नुहोस् होइन, गाउँ टोल चोक चौताराहरूमा रास्वपामा आबद्ध भएर ठुलो सङ्ख्यामा साथीहरू चाहिँ जोडिनु भएको छ। र यसले चाहिँ हामीलाई आज हामी पोहोर परारको वार्षिकोत्सवमा अलि उल्लासमय वातावरण थियो, आज चाहिँ हामी एउटा सङ्घर्षको मुडमा छौँ है। त्यसैले सदनमा हाम्रो चाहिँ यो भिजिट भिसाको दुरुपयोग मार्फत भइरहेको मानव तस्करीको ऱ्याकेट विरुद्ध सशक्त आन्दोलन चलिरहेको छ र अलिकति त्यसलाई हामीले सडकमा पनि यो सन्देश दिन र आज रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध दशौं लाखकै तहमा हामी हस्ताक्षर सङ्कलन गरेर एउटा चाहिँ जनचेतना सिर्जना गर्ने अभियानमा पनि आज सुरु हुन्छ। यसरी चाहिँ हामी रास्वपालाई थप मजबुत बनाउँदै 84को हामी रिहर्सलमै छौँ, तयारीकै क्रममा छौँ। त्यसैले आज पोहोर परार जस्तो उल्लासको वातावरण त्यति नरहे पनि हामी चाहिँ सिर्जनात्मक सङ्घर्षको मोडमा आज छौँ। हस् साथीहरू, हस्। एक महिना अगाडिको बासी कुरा हो, तपाईँहरू मिडियाहरू डेढ महिना पुरानो ल्याएर आज सोध्नुहुन्छ, न्युज बनाउँछ, अचम्म छ। ए त्यो ऐरे गैरे गणे भण्डारी जसले पनि चिठी लेख्न पाउँछ, जसलाई पनि, त्यो केही छैन। हाम्रो आजदेखि पहिला कार्यवाहक प्रवक्ता हुनुहुन्थ्यो, कार्यवाहक महामन्त्री हुनुहुन्थ्यो, त्यो कार्यवाहक पनि हटेर आजका मिति तेस्रो वार्षिक उत्सवदेखि फुल फ्लेज्ड महामन्त्री कविन्द्र बुर्लाकोटी, फुल फ्लेज्ड प्रवक्ता मनिष झा आजको केन्द्रीय समितिको बैठकले त्यो झन् चाहिँ टुङ्ग्याएको छ। त्यसैले नक्कली महामन्त्रीहरू होइन, सक्कली महामन्त्रीहरूको कुरा गर्नु होला है त। ल हस् हस् हस्।
माननीयज्यू, तिनकुने घटनामा स्वर्गीय पत्रकार सुरेश रजतको परिवारलाई सहयोग गर्ने
हाम्रो त्यो घोषणा छ
घोषणा गर्नु
साथीहरूले एउटा हामीले त्यसलाई ठुलो इमोसनल चाहिँ रूपमा प्रस्तुत नगरिकन होइन, सदिच्छापूर्वक उहाँलाई सहयोग गर्ने भन्ने छ पार्टीको।
होइन, आज कार्यक्रमको विषयमा थोरै बताइदिनुहोस् न।
राष्ट्रिय स्वतन्त्र पार्टी चौथो वर्ष पुरा, तेस्रो वर्ष पुरा गरेर आज चौथो वर्षमा प्रवेश गरेको छ। नेपालमा स्थापित दलहरूमा युवाहरूको लागि स्थान भएन भनेर हामीले भन्दा भन्दा युवाहरूले गुनासो गर्दा गर्दाखेरि पनि स्थापित दलहरूले युवाहरूलाई खास स्थान दिने, खास राजनीतिमा प्रत्यक्ष सहभागी हुने मौका नदिएका कारणले अब कति दलहरूलाई गुनासो गर्नु, अब आफैले राजनीतिमा चाहिँ आफ्नो स्थान आफै बनाउनु पर्छ भनेर त्यो स्थान निर्माण गर्न पनि एउटा यो पार्टी निर्माण गरिएको थियो। आज स्थान निर्माण भएको छ। धेरै युवाहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको माध्यमबाट राजनीतिमा नेतृत्वदायी भूमिकामा देखिन पाउनु भएको छ। युवाहरूले नेतृत्व गरेर साँच्चीकै देशको परिवर्तन सम्भव छ है भन्ने कुराको एउटा विश्वास गर्ने आधारशिला पनि राष्ट्रिय स्वतन्त्र पार्टीले बनाइदिएको छ। यो अन्तरालमा हामीले धेरै कुराहरू अनुभवबाट धेरै कुराहरू सिक्यौँ, सैद्धान्तिक कुराहरू, राजनीतिका सैद्धान्तिक कुराहरू, कानुनका सैद्धान्तिक कुराहरू जानेका थियौँ। तर राज्य संयन्त्रमा व्यवहारिक कुराहरू के कस्तो हुँदो रहेछ, राजनीति व्यवहारिक हिसाबमा कतिसम्म हुँदो रहेछ भन्ने कुराको अनुभव पनि मिल्यो। अहिलेसम्मको यो ज्ञान अनुभवले चाहिँ आगामी दिनमा हामीलाई अझ परिष्कृत हुने एउटा मौका दिन्छ जस्तो मलाई लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुहुने साथीहरू, शुभचिन्तक साथीहरू, सदस्य साथीहरू सम्पूर्णलाई यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ चौथो वर्ष प्रवेश गरेकोमा हार्दिक मङ्गलमय शुभकामना र आगामी दिनमा अझ राम्रो गरोस् भन्ने कुरा चाहिँ म सन्देश शुभकामना पनि दिन चाहन्छु।
अब आज खबरदारी जस्तो पनि भएको छ तपाईँहरूको होइन, यो कार्यक्रम आइरहँदाखेरि चाहिँ अब लुटतन्त्रको विरुद्धमा भन्ने खालको किसिमको प्रदर्शन र रवि लामिछानेमाथि प्रतिशोध भयो भन्ने हिसाबले पनि तपाईँहरूले हस्ताक्षर सङ्कलन गरिराख्नु भएको छ। नैतिकताकै कुरा गरिरहँदाखेरि कतिले भन्छन् है, बाहिर देखिरहेको पनि कुरा छ, रमेश लेखकको अहिले चाहिँ नि तपाईँहरूले राजीनामा मागिरहँदाखेरि होइन, रवि लामिछानेज्यूको पनि एक किसिमको चाहिँ नि अहिले उहाँ कानुनी प्रक्रियामै हुनुहुन्छ। त्यो हिसाबले रास्वपाबाट पनि रवि लामिछानेले सभापतिबाट पनि राजीनामा दिएर चाहिँ त्यही अनुसारले चाहिँ अगाडि बढेको भएदेखि नैतिकता हुन्थ्यो भन्ने कुरा गर्छ।
प्रश्न अहिले यो राष्ट्रिय राजनीतिमा प्रश्न रवि लामिछानेमाथि होइन, सधैँभरि प्रश्न रवि लामिछानेमाथि, सधैँभरि प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टीमाथि उठ्ने मात्रै होइन। प्रश्न जो माथि उठ्छ ती मान्छेले चाहिँ आफूमाथि उठेको प्रश्नको जवाब दिनुपर्छ। अहिले प्रश्न देशको लगभग आधा जनसङ्ख्या चाहिँ सम्बन्धित भएको, जोडिएको मुद्दा, जोडिएको विषय छ र यो प्रश्न चाहिँ कुनै पार्टीसँग आबद्ध भएको व्यक्तिलाई हामीले उठाएको होइन। राज्य संयन्त्रमा बसेको, राज्य हाँक्ने र सरकार सञ्चालन गर्ने प्रमुख व्यक्तिहरू, पदमा बसिरहनु भएको व्यक्तिहरूलाई उठाइएको प्रश्न हो। त्यसकारण यतातिर केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। बाँकी कुराहरू त छलफलमा आइ नै हाल्छ। हस् हस्, thank you साथीहरू।
आजको कार्यक्रममा सुन्नु न, अलिक गम्भीर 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 कुरा
हस् हस्, thank you के साथीहरू, प्लिज।
यो मूल रूपमा अहिले जुन हामीले पार्टी सभापति रवि लामिछाने विरुद्ध जुन ढङ्गले राजनीतिक प्रतिशोध साँधिएको छ त्यसको बारे सचेतना जगाउने हिसाबले एउटा हस्ताक्षर अभियान पनि सुरु गरेका छौँ र साथसाथै अहिले हामीले संसदमा उठाइरहेको भिजिट भिजासँग जोडिएको मानव तस्करीको मुद्दालाई पनि अब जसरी हामीलाई संसदमा लगातार सुनिएको छैन, अवरोधका बावजुद संसद चलाइएको छ र प्रधानमन्त्रीलाई पनि हाम्रो कुरा सुनाउने मौका हिजो दिएन। ती सबै यावत परिस्थिति हेर्दै गर्दाखेरि अब हामीले संसद र सडक दुवैमा यी मुद्दालाई निरन्तर जोड्दै जोड्दै अगाडि बढ्ने पनि एउटा निर्णय गरेका छौँ।
सम्पूर्ण साथीहरूमा नमस्कार। यो मन्त्री
त्यसैको एउटा पहिलो क्रमको रूपमा आजलाई हेरिएको छ।
आज पनि संसद राखिएको छ भिजिट भिसा प्रकरणमा, फेरि पनि तपाईँहरूको अवरोध कायमै रहन्छ कि
हाम्रो अवरोध कायम नै रहन्छ, आज पनि रहन्छ।
आज बहिष्कारको सेड्युल छ कि विरोध मात्रै गर्ने?
अब अहिले त्यहाँ हामी गइसकेपछि त्यहाँ हामीसँग कस्तो रवैया अप्नाइन्छमा पनि भर पर्छ, किनभने हामी हरेक दिन बैठकका कारण एउटा बैठक गर्छौँ, कार्यव्यवस्थाको सूचनाहरू पनि आउँछ संसदमा, त्यसपछि एउटा निर्णय गर्छौँ।
हेलो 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 चेक चेक। सम्पूर्ण साथीहरूमा नमस्कार। यो हामी यो रोडभन्दा माथि जो जो साथीहरू बस्नु भएको छ कृपया तल झरिदिनु होला।
माननीयज्यू, कुन कुनै घटनामा ज्यान गुमाएका पत्रकार रजतलाई पनि केही सहयोग गर्ने, परिवारलाई सहयोग गर्ने भन्ने कार्यक्रम लिन्छ भन्ने सुनेको छ, त्यसमा थोरै बताइदिनु न के छ?
साथीहरूलाई मैले फेरि पनि अनुरोध गर्न चाहेँ, रोडमाथि जो जो साथीहरू बस्नु भएको छ कृपया तल झरिदिनु होला।
हजुर, तिनकुने घटनामा
अब केही समयमा हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ।
जुन जसरी पत्रकारको आगोले जलेर मृत्यु भयो, त्यो क्रममा उहाँको परिवारलाई सहयोग गर्ने गरेर पार्टीले केही समयमा नै 3 लाख रुपियाँ उहाँको परिवारलाई दिने घोषणा गर्दैछ।
कृपया हेलो हेलो,
र मूल रूपमा यो श्रमजीवी पत्रकारहरूप्रति पार्टीको र हामी सबैको एकबद्धता पनि यो हो र दुःखमा परेको परिवारलाई अलिकति सानो भए पनि मलम लगाउन सकिन्छ कि भन्ने हाम्रो प्रयास हो।
मैले फेरि पनि अनुरोध गरेँ, रोड माथि हुने साथीहरू कृपया तल झरिदिनु होला।
आर्थिक अवस्था, राजनीतिक अवस्था, सुशासनको अवस्था, कुनै पनि अवस्था हेर्ने हो भने र विशेष गरी हाम्रो नेतृत्वप्रति भएको राजनीतिक प्रतिशोधलाई पनि हेर्ने हो भने उल्लासपूर्वक रूपमा मनाउनु पर्ने हामीसँग कारण नै छैन अहिले, हैन?
आजको यो राष्ट्रिय स्वतन्त्र पार्टीको तेस्रो वार्षिक उत्सवको सम्पूर्ण उपस्थित साथीभाइहरूलाई देशमा हुने विदेशमा हुने राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण साथीहरूलाई धेरै धेरै शुभकामना छ।
त्यसैले गर्दा जस्तो परिस्थिति छ, जस्तो परिवेश छ, त्यही अनुसार हामी मनाउँदैछौँ।
आज हामी त्यो शुभकामना आदान प्रदान साथै राजनीतिक प्रतिशोध जुन हाम्रो पार्टी सभापतिमाथि लगाइएको छ त्यसको विरुद्धमा हस्ताक्षर अभियान सङ्कलन पनि कार्यक्रम हाम्रो यहाँ रहेको छ।
र अब अहिलेसम्म अघि माननीय हरि ढकालले एउटा वाक्यांश प्रयोग गर्दै हुनुहुन्थ्यो कि अहिलेसम्म विरोध थियो र अबको आवश्यकता विद्रोह हो, हैन?
आज यसको चाहिँ शुभारम्भ हामीले चाहिँ यहीँबाट गर्न गइरहेका छौँ।
त्यसैले गर्दा पनि विद्रोहको तयारीमा रहेको एउटा दलले चियापान गर्नुभन्दा पनि यसरी समाजमा आएर, खुला मञ्चमा आएर सबैको अगाडि हामीले हाम्रो सन्देश दिने, एक ठाउँमा भेटघाट गर्ने र त्यो बेलाको सबै जसरी मनायौँ त्यो बेलाको हाम्रो उपस्थिति हामीले अरू दलहरूलाई जनाउने आवश्यकता थियो।
कार्यक्रम अबको केही क्षणमा सुरु हुँदैछ, कृपया एकैछिन धैर्य हेरेर बसिदिनु होला।
त्यसैले पार्टीमा हामी सबैलाई बोलाएर, पाहुनाहरू बोलाएर एक किसिमले मनाउँथ्यौँ। तर अहिलेको आवश्यकता भनेको हामी हाम्रो साथीभाइ, हामी घन्टी मित्रहरू, हामी यो अभियानमा लागेको सबै संवादहरू, सबै हाम्रो अभियन्ताहरूको बिचमा रहन आवश्यक छ। अहिलेको परिवेश अनुसार, अहिलेको अवस्था अनुसार र हामीप्रति आइराखेको राजनीतिक प्रतिशोध र हामीले गर्नुपर्ने विद्रोह अनुसार अहिले यो आवश्यक छ। त्यसैले हामी यसरी नै मनाउँछौँ।
मान्छे अहिलेको अवस्था अनुसार चाहिँ रास्वपाले कुनै पनि अरू दलसँग, खास गरेर नेकपा एमाले, माओवादी या कङ्ग्रेससँग चाहिँ बसेर चियापान गर्न सक्ने त्यो वातावरण छ कि छैन? त्यो माहौल
वातावरण छ नि राजनीतिमा त।
Hello hello hello
हिजो पनि अब अरू पार्टीको सांसदसँग बसेर हामी गफ गर्दै थियौँ, साँझ बसेका थियौँ। यो राजनीतिमा झ्यालढोका कहिले पनि बन्द हुँदैन। तर प्राथमिकता के हो भन्ने हुन्छ। प्राथमिकता आज उहाँहरूसँग चियापान गर्नुपर्ने प्राथमिकता होइन। आजको प्राथमिकता सबै यो देशमा सुशासन चाहने, परिवर्तन चाहने, सकारात्मक राजनीतिक संस्कार चाहनेहरू सबै एक ठाउँमा उभिन आवश्यक छ। त्यसैले अरू अरू दलको नेताभन्दा हामी आफ्नै साथीहरूसँग उभिन चाहन्छौँ, त्यसैले यहाँ आएको छौँ।
सभापतिको अभावमा यो वर्षको वार्षिक उत्सव कतिको खल्लो महसुस भएको छ?
तपाईँले आफै भनिसक्नुभयो प्रश्नमा कि तपाईँले अस्ति अस्ति चियापान गर्नुहुन्थ्यो, आज चाहिँ यसरी किन उभिरहनु भएको छ? त्यो सभापतिको अनुपस्थितिको खल्लोपनको उपज नै हो। धन्यवाद।
सभापतिले केही सन्देश पठाउनु भएको छ आज?
पठाउनु भएको छ, तपाईँहरूले वेबसाइटमा पनि पाउन सक्नुहुन्छ, प्रिन्टहरू पनि बाँडिराखेको होला।
होइन, हजुरले भिडियोमै भन्दाखेरि हजुर
होइन, त्यो 19 पेजको उहाँको सन्देश छ। अहिलेसम्मको राजनीतिक यात्रा, अहिलेसम्मको अनुभवको बारेमा, आगामी दिनको यात्राको चुनौती, आकाङ्क्षा र आवश्यकताहरूको बारेमा उहाँले आफ्नो प्रतिवेदन, आफ्नो विज्ञप्ति पठाउनु भएको छ।
जिस्टमा मात्रै।
हामीले वेबसाइटमा पनि राखेका छौँ, सामाजिक सञ्जालमा पनि राखेको छौँ र सञ्चार माध्यममा पनि पठाउनेछौँ एकछिनमा, र सम्भवतः यहीँ पनि कपीहरू बाँडिरहेको छ।
hello hello
अनि संवादमा जस्ट जिस्ट चाहिँ के भएको छ उहाँसँग?
धन्यवाद। त्यही त उहाँको चुनौतीहरू, अब त्यो संवाद त सधैँ भइरहेको छ, होइन, हाम्रो भइरहेको छ र हरेक दिनको परिवेश अनुसारको संवाद भइरहेको छ।
hello hello
अहिलेको हाम्रो सन्देश उहाँलाई कि we miss you Rabi दाई, हामी तपाईँलाई यहाँ चाहन्थ्यौँ, हामी यहाँ चाहन्छौँ।
hello. उपस्थित सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो स्थापना दिवस कार्यक्रममा पाल्नुहुने समग्र शुभेच्छुक साथीहरू, केन्द्रबाट पाल्नुहुने समस्त केन्द्रीय नेतागणहरू र वडादेखि पालिका, क्षेत्र, जिल्ला हुँदै प्रदेशका आफ्ना तह तबकामा रहनुहुने र यो देशलाई माया गर्नुहुने सम्पूर्ण शुभेच्छुक साथीहरूमा आज पार्टी स्थापना भएको तेस्रो पार्टी स्थापना दिवसको उपलक्ष्यमा लुटतन्त्रको खारेजी एवं सुसंस्कृत राजनीतिको सम्बन्धनका लागि सडक र सदनमा भन्ने नाराका साथ यहाँ उपस्थित हुने सम्पूर्णमा म बागमती प्रदेशको समग्र तर्फबाट तपाईहरू सबैजनालाई शुभकामना सहित आजको कार्यक्रम सञ्चालन गर्ने अनुमति माग्दछु।
तेस्रो जसो तसो यसो हामी बिताउँदैछौँ, तर चौथोमा चाहिँ तपाईँसँगै रहन चाहन्छौँ हामी, त्यो एउटा कुरा। र अर्को कुरा, जतिजना रवि दाईलाई भेट्न जानु भएको छ उहाँ सबैजनाले के भन्नुहुन्छ भने उहाँको त्यो आत्मशक्ति, आत्मबल हेरेर त अचम्म लाग्छ। त्यस्तो जटिल परिस्थितिमा पनि कति उत्साह छ उहाँमा, कति त्यो आत्मबल छ भनेर भेट्न जाने मान्छेहरू अलि मनोबल, कमजोर मनोबल लिएर गइरहेको हुन्छ, तर उहाँले don't worry, यो यस्तै हो, समय हो, बितिजान्छ भनेर हामीलाई आत्मशक्ति दिनुहुन्छ। त्यसैले गर्दाखेरि नै अहिले त अब अरू सामान्य नेतृत्वहरूभन्दा असामान्य मानसिक शक्ति छ उहाँसँग, त्यो हामीलाई यहाँ सडकमा चाहिएको छ, सदनमा चाहिएको छ। त्यसैले हाम्रो उहाँलाई सन्देश त्यही हो। उहाँको सन्देशको बारेमा म तपाईँलाई भनिहालेँ।
स्वीकार्नुहोला मलाई यस आजको कार्यक्रम
धन्यवाद।